महिला साथीहरू अगाडिको टेबलहरूमा पनि आएर बसिदिनु पर्यो। सम्भव भएसम्म दुईजना
पार्टीले जिम्मेवारी दिएको खण्डमा हामी सबैले आफ्नो जिम्मेवारी लिन तयार पहिलेदेखि थियौँ, छौँ।
हाम्रो बहुमत छ भन्दैमा, दुई तिहाई छ भन्दैमा त्यसरी पेलेर अरूसँग सहकार्य नगरिकन।
राख्नु पर्यो है। सो साथीहरूले त्यति एडजस्टै गरिदिनु पर्यो। पछाडिबाट महिला साथीहरू अगाडिको टेबलहरूमा पनि आएर बसिदिनु पर्यो। अनि यो मिडियाको साथीहरूलाई गाली गरिनँ मैले, हाम्रो साथीहरूले इन्टरभ्यू दिन चाहिँ बन्द गर्नु पर्यो है। इन्टरभ्यू नदिएपछि सम्भव भएसम्म दुईजना फिमेल है।
यसले डेफिनेटली हामी सबैलाई चाहिँ नयाँ कुरा सिकाउँछ होइन, हामीलाई अझ स्ट्रङ बन्न सिकाउँछ, हामीलाई धेरै कुराहरू जुन छ अब हाम्रो आफ्नो अग्रज नेताहरू हुन्छ उहाँहरूबाट सिक्ने एउटा ठुलो मौका हो र म चाहिँ त्यसैलाई चाहिँ एकदमै गरेर I'm looking forward to it.
Excited हुनुहुन्छ।
एकदम thank you,
तपाईँको मतदाताले के भन्छ? मतदाता भारी मतले विजय गराउनु
एकदम धन्यवाद हजुर, उहाँहरूलाई धेरै धन्यवाद छ, उहाँहरूले गर्दा नै आज यो पोसिबल भएको हजुर।
अबको स्वास्थ्य मन्त्री तपाईँको नाम चर्चामा छ नि।
डेफिनेटली। अब
तर तपाईँको नाम धेरै नै आइराखेको छ क्या।
त्यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ होइन?
हजुर त्यो
अब धेरै समयदेखि त्यही क्षेत्रमा हुनुहुन्छ।
हजुर अब यसमा चाहिँ मैले अहिले चाहिँ म त्यसरी उ गरेको छैन, मलाई केही छैन।
तपाईँको चाहना छ कि छैन सर?
अब हाम्रो चाहिँ अब पार्टीको शीर्ष नेताहरू पार्टीले हामीलाई डेफिनेटली हाम्रो आफ्नो एबिलिटी हेरेरै उहाँहरूले चाहिँ जिम्मेवारी दिनुहुन्छ होला, अब त्यसलाई हामीले कुर्नु नै पर्छ हजुर है।
पार्टीले जिम्मेवारी दिएको खण्डमा लिन तयार हुनुहुन्छ।
हस्, पार्टीले जिम्मेवारी दिएको खण्डमा हामी सबैले आफ्नो जिम्मेवारी लिन तयार पहिलेदेखि थियौँ, छौँ र आगामी दिनहरूमा नि हुन्छ नि हजुर।
त्यो पदमा उपयुक्त हुन्छु भन्ने लाग्छ होइन?
यो हजुरहरूले भन्ने कुरा हो, मैले भन्दा पनि हजुरहरूले हजुर
होइन, तपाईँ आफ्नो विज्ञताको हिसाबले।
संसदीय भूमिकामा कडा रूपमा उत्रन सकोस् भन्ने पनि हो।
एकदमै एकदमै डे वानदेखि नै हामी चाहिँ आफ्नो आफ्नो जति एबिलिटी छ त्यो एबिलिटीलाई चाहिँ भनौँ न निखारेर अझ अझ राम्रोसँग पेसाएर रिजल्ट दिन सकौँ। डेलिभरीको कुरा त पहिला गरिराखिन्थ्यो तर रिजल्ट नै दिन सक्ने गरी गराउन खोज्ने नै मुख्य उद्देश्य हो जस्तो लाग्छ। अब यो दुई दिनमा पक्का पनि यसले ठुलो रिभोल्युसन लिएर आउँछ होला।
परिचयात्मक पनि कार्यक्रम रहेको छ। कति सांसदहरूको चिनजान पनि छैन होइन, को कहाँबाट भन्ने पनि होला नि तपाईँहरूको अहिले त नयाँ नयाँ अनुहार।
होइन एक्ज्याक्टली हामीले अब सबैजनालाई हामीले नामले चिनेका छौँ होइन, हामीले त्यो गर्दा गर्दै पनि एकअर्कासँग यो एउटा नयाँ फेलोसिप प्रोग्राम पनि भइरहेछ, त्यसले चाहिँ यो परिचयात्मकले अझ पनि टिम स्पिरिटलाई बढाउँछ भन्ने विश्वास लिएका छौँ हामीले।
टेक्निकली कुरा गर्ने भने त्यसको लागि पनि राष्ट्रसभाको 59वटा सिट सङ्ख्या जोड्दाखेरि पनि हाम्रो बहुमत पुग्छ। यद्यपि मैले अघि भनेको जसरी नै हाम्रो बहुमत छ भन्दैमा, दुई तिहाई छ भन्दैमा त्यसरी पेलेर अरूसँग सहकार्य नगरिकन कानुन निर्माण, नीति निर्माण गर्ने होइन। जति पनि राजनीतिक दलहरू छ, जति पनि जनादेश छ, जति पनि जनताको त्यो अभिमतका साथ त्यसलाई प्रतिनिधित्व गरेर आउनुभएको छ, सबैजनासँग सहकार्य गरेर नै कानुन निर्माण, नीति निर्माण हुन्छ।
प्रशिक्षणमा बालेनजी आउनुहुन्छ?
त्यो मलाई जानकारी छैन।
Thank you so much.
धन्यवाद।
दशकौँदेखि अरू देशको तुलनामा पछाडि पर्दै गएको अर्थतन्त्र, दशकौँदेखि आम्दानीको लागि विदेशिनु पर्ने र परिवारबाट टाढा बस्नुपर्ने बाध्यता, दशकौँदेखि कमसल र असुरक्षित बाटोमा हिँड्नुपर्ने बाध्यता, दशकौँदेखि भ्रष्टाचार गरी विलासितामा रमाउने नेताहरूले कब्जा गरेको देश, जेनजी आन्दोलनको बेला र त्यसअघि भएका अपराध र अन्याय, यी सबै देखेर, हामीलाई देखेर, हाम्रा बाचालाई विश्वास गरेर, हामीले बाचा पुरा गर्नेछौँ भनेर हाम्रो भरोसा गरेर नेपाली जनताले हामीलाई यत्रो जनादेशका साथ 5 वर्ष निर्बाध देशको नेतृत्व लिने अवसर दिएका छन्। हामी पहिलो दिनदेखि नै सबैभन्दा मेहनती, सबैभन्दा इमान्दार, सबैभन्दा विश्वासयोग्य र सबैभन्दा काम गर्न जान्ने भएर प्रस्तुत हुनुपर्नेछौँ। अहिलेको दुई दिने कार्यक्रमका 5 प्रमुख उद्देश्यहरू छन्। 4वटा लेखेरै दिएको छ टेबलमा भएका कार्यक्रममा।
म पढेर सुनाउँछु संक्षिप्त रूपमा। 1, संसदीय प्रक्रिया, कानुन निर्माण, नीति विश्लेषण र जनप्रतिनिधिको भूमिकाबारे स्पष्ट बुझाइ। 2, प्रभावकारी, उत्तरदायी र परिणाममुखी प्रतिनिधि कसरी बन्ने। 3, पार्टीको रणनीति, दृष्टिकोण र नीतिगत प्राथमिकताबारे स्पष्टता। र 4, संसद, सरकार र निर्वाचन क्षेत्रबीच प्रभावकारी समन्वय कायम गर्ने सक्षमता। त्यसबाहेक अर्को एउटा पाँचौँ उद्देश्य पनि छ, एकअर्कासँग चिनजान। 79 सालको चुनावपछि भन्दा अहिले 9 गुणा बढी सांसद छन् रास्वपाबाट। चिनजान र मित्रताले नै हामी मिलेर काम गर्न सक्नेछौँ। हामीले यहाँ प्रशिक्षण दिन विभिन्न क्षेत्रका विज्ञहरू बोलाएका छौँ। एकदम छोटो समयमै आइदिनु भएकोमा सबै विज्ञलाई धन्यवाद दिन चाहन्छु। हामीलाई नयाँ देश बनाउन मात्र होइन, नेतृत्वको नयाँ परिभाषा बनाउन पनि अवसर आएको छ। सम्झनुहोला, रास्वपाले हावातालको नीति बनाउँदैन, तथ्य र तथ्याङ्कको आधारमा मात्र। रास्वपाका नेता विलासितामा रमाउँदैनन्, जनता माझ नै बस्छन्। रास्वपाका नेताले घमण्ड गर्दैनन् र लाइन मिच्दैनन्, चाहे बफेमा होस् या धर्मस्थलमा होस् या विमानस्थलमा। रास्वपाका नेता कुरा थोरै र काम धेरै गर्छन्, बाचा पुरा गर्छन्। अनावश्यक आसन ग्रहण र सम्बोधनमा पनि समय बर्बाद गर्दैनन्। सबैजनालाई यस कार्यक्रममा फेरि एकपटक स्वागत गर्दै सफल कार्यक्रम साथै सफल कार्यकालको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय घन्टी।
डिजिटल माध्यमबाट सेयर पनि गरौँला। हाम्रा आज मलाई खुसीका साथ भन्न मन लागेको छ, अघिल्लो संसदबाट करिब 13 जना सांसदहरू दोहोरिएर आउनुभएको छ र उहाँहरूको अनुभवबाट पनि तपाईहरूले सिक्नुपर्ने हुन्छ। तेस्रो मेसेज चाहिँ यो जीवनशैली। अब we are all public, राजनीतिक दल भने पनि पब्लिक इन्स्टिट्युसन हो र राजनीतिक दलबाट निर्वाचित तपाईँ हामी प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीका अब हामी पब्लिक फिगर्स भयौँ। अब हाम्रो जीवनशैली असाध्यै पारदर्शी र अनुकरणीय हुनुपर्नेछ। हामीले जे जे कुराका लागि अन्य दलहरूका पात्रहरूलाई गाली गऱ्यौँ, आलोचना गऱ्यौँ, अब त्यो दोहोऱ्याउने छुट हामीसँग छैन। साँच्चीकै विशेष हो, साँच्चीकै पृथक हो, फरक हो यो पार्टी र यो पार्टीका प्रतिनिधिहरू भन्ने त्यो अनुभूति आम जनताले गर्न सक्ने गरेर हाम्रो जीवनशैली अगाडि बढ्नुपर्ने हुन्छ। सम्पत्ति विवरण, आर्थिक स्रोतको पारदर्शिता, आफ्नो व्यवसायसँग हुने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्ता विषयमा असाध्यै गम्भीर भएर अगाडि जानुपर्ने कुराहरू, के बोल्ने, कोसित बोल्ने, उठबस कोसित लगाउने के, खाने के, कसरी, कहाँ बस्ने, आचरणगत कुराहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्। अन्य केही संवेदनशील विषयहरूमा अहिले गोप्य सेसनमा म पनि भनौँला। र यो अनुकूल राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले सेट गरेको हाई स्ट्यान्डर्ड्स अनुरूप काम भएन भने निर्मम रूपमा अनुशासनको कारबाहीहरू पनि हुने बारेमा पार्टी एकदमै गम्भीर छ। राइट टु रिकल जस्ता सिद्धान्तहरू यसको जन्मकालदेखि नै स्थापित गरेका कुरा हुन्। सामाजिक सञ्जाल, समयको कदर अनि यो सामान्य सानो कुराहरू तर ठुलो सन्देश जाने, मञ्चको व्यवस्थापन, बोली, समय व्यवस्थापन भन्दा म पनि चुकिरहेको छु अहिले, अलिअलि ढिलो हुन थालेँ। यी सबै कुराहरूमा हामीले सुधार्दै जाने हो, इमान्दारपूर्वक गुड फेथमा अगाडि जाउँ। चौथो विषय बहुआयामिक सम्बन्धहरूको व्यवस्थापन। आफ्नो मतदाताहरूसँग निर्वाचित भएर आउनु भएको छ, त्यो भव्य अपेक्षा छन्, आकाङ्क्षा छन्, त्यो सबै पुरा गर्न सकिँदैन, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, मतदाता र आफ्नो स्थानीय क्षेत्रहरूको चाहिँ एक्सपेक्टेसन्सहरू, अन्य राजनीतिक दलहरूका सँगको सम्बन्ध, विज्ञ विचार निर्माताहरूसँगको सम्बन्ध, मिडियासँगको सम्बन्ध, अहिलेको नयाँ मिडिया छ, यी कुराहरूमा पनि हामी असाध्यै ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। व्यक्तिगत समस्या समाधान गर्न हामी आएका होइनौँ, हामी प्रणालीलाई नै बदल्न आएका हौँ, सुधार्न आएका हौँ, त्यो मर्म बोकेर अगाडि जाउँ। र पाँच र अन्तिममा यो ज्ञान र संस्कार, ज्ञान पनि, नलेज पनि र संस्कार पनि, एउटा रिफाइन्ड कल्चर हैन, रासोपाको डिएनए भन्ने गरेका छौँ हामीले। त्यो कल्चर, त्यो संस्कारमा आधारित परिपक्व राजनीति गर्न हामी यहाँ आएका छौँ। त्यसैले उमेर र अनुभवमा अलिक कम देखिए पनि हामी बदमासी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, हामी चाहिँ यो जिम्मेवारी बोधलाई असाध्यै गम्भीरतापूर्वक अगाडि लान्छौँ। नीति निर्माणका लागि चाहिने अध्ययनहरू, तथ्य प्रमाणहरू, गरिनुपर्ने सरसल्लाह परामर्शहरू, नेपाली समाजलाई बुझ्ने प्राज्ञिक कुराहरू र अहिलेको अन्तर्राष्ट्रिय आयाम पनि, यत्रो मिडल इस्ट कन्फ्लिक्ट भइराखेको छ, त्यसको नेपाललाई पर्ने असर हामी कुवाको भ्यागुता जस्तो एउटा टापु जस्तो गरेर अगाडि जान सक्ने अवस्था छैन। यो सबै इन्टरनेसनल, रिजनल, हाम्रो सेन्स अफ हिस्ट्री र समष्टिमा अगाडि कहाँ जाने हो, कहाँ पुग्ने हो, कसरी पुग्ने हो, व्यवहारिक बाटाहरूबारे हामीले सुधार, सुधार, सुधार यी कुराहरू छन्। विकास निर्माणको कुरा छ, सुशासनको विषय छ, अर्थतन्त्रको विषय छ, सामाजिक कुराहरूमा अन्य क्षेत्रगत कुराहरू आउँछन् नै। अन्तिममा योभन्दा अघिल्लो हाम्रो संसदीय कार्यकाल जुन छोटियो, 2 वर्ष 4 महिना मेरो चाहिँ, अनि 4-5 महिना थप मङ्सिरमै निर्वाचित हुनुभएका साथीहरूको करिब करिब 3 वर्ष भनौँ, असाध्यै उदाहरणीय रह्यो। व्यापक रूपमा नेपालीहरूले चर्चा पनि गर्नुभयो। तर हाम्रै साथीहरूले भन्नुहुन्थ्यो कि हामी विलक्षण प्रतिभा भएर अलग्गै देखिएका होइनौँ, हामी फ्रेस थियौँ भन्नुहुन्थ्यो हाम्रो साथीहरूले। ताजा भयौँ क्या, ताजापन भयो। राजनीति भने कसले गर्ने, राजनीति भने कसरी गर्ने भन्ने कुरामा फरक देखिएको हुनाले हामी नोटिस्ड भयौँ। एकदमै विलक्षण प्रतिभा मात्र भएर पनि नहुन सक्छ। त्यसैले अहिले पनि मलाई लाग्छ पुरानाहरूप्रतिको जुन वितृष्णा र नयाँप्रति गरिएको आशा, विकल्प त अरूले पनि दिएका थिए, तर हाम्रो फरक के भइदियो भने हाम्रो विकल्प, हामीले पस्केको विकल्प चाहिँ विश्वसनीय भइदियो क्या। यसपालि क्रेडिबल अल्टरनेटिभ हामीले दिन सक्यौँ। त्यसैले पुरानाप्रतिको निराशा वितृष्णाले मात्र होइन, यो समूहले चाहिँ गर्छ है, पत्याउँछौँ, यत्तिको जमातले गर्छ, देश दुनियाँ देखेको युवा ऊर्जा भएको यो वर्गले गर्छ, यो जमातले गर्छ भनेर हामीलाई त्यो जिम्मेवारी सुम्पिएको छ। यसलाई न्याय गरौँ भनेर म अहिले आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।